हेलो, नमस्ते, welcome to math addiction. र आज हामी डिस्कस गर्नेछौँ नेपाल राष्ट्र ब्याङ्कको एसिस्टेन्ट 2 को लागि इम्पोर्टेन्ट म्याथमेटिक्सको प्री टेस्ट पेपरको मोडल सेट 1। हजुर, मैले तपाईँलाई प्रमिस गरेको थिएँ कि म तपाईँको लागि म्याथमेटिक्सको मोडल सेट्सहरू डिजाइन गर्नेछु। सो त्यसैको सुरुवात आजबाट हुँदैछ। होप यो मोडल सेट्सहरूबाट तपाईँलाई धेरै फाइदा पुग्नेछ र तपाईँको थट प्रोसेसमा पनि धेरै सुधार आउनेछ। So without wasting much time, let's get started. Okay, first question सिम्प्लिफिकेसनमा based question हो। यसले के भन्छ भन्दाखेरि 489 प्लस 375 को whole square minus 489 minus 375 को whole square divided by 489 into 375 बराबर कति हुन्छ, यो हामीले निकाल्ने हो। जसरी तपाईँ क्वेसन पढेर सकाउनुहुन्छ तपाईँले एन्सर मार्क गर्ने हो 4। कसरी यति फास्ट मार्क भइहाल्यो? र म तपाईँलाई बताइदिउँ, मैले यसको एन्सर याद चाहिँ गरेको होइन है त। फेरि तपाईँलाई लाग्न सक्छ कि मसँग एन्सर्सहरूको लिस्ट छ त्यसैले म यति फास्ट यसमा टिक लगाउन सकिरहेको छु, त्यस्तो होइन। यहाँनिर एउटा प्याटर्न छ जो मैले नोट गरेँ, म तपाईँलाई त्यो देखाउँछु र त्यस पछाडि तपाईँ त्यसलाई राम्रोसँग बुझ्नुहोस् र तपाईँ पनि यति फास्ट टिक लगाउन सक्नुहुन्छ। प्री टेस्ट पेपरमा त स्पिड नै म्याटर गर्छ है त। सो यहाँ हेर्नुहोस्, जुन हामीलाई क्वेसन दिएको छ त्यसको फर्म एकछिन बुझ्ने कोसिस गर्नुहोस् होइन। जस्तै यहाँनिर 489 प्लस 375 छ, यहाँनिर 489 माइनस 375 छ। सो एकछिनको लागि यदि यसलाई हामीले ए मान्यौँ र यसलाई बी मान्यौँ भने यो पनि ए र यो पनि बी भइहाल्छ र कस्तो प्याटर्न बन्यो, ए प्लस बी को whole square minus A minus B को होल स्क्वायर र तलपट्टि बनिरहेछ हाम्रो ए इन्टु बी। सो म जेनरल रूपमा लेखेर देखाउँछु तपाईँलाई के बन्यो हाम्रो भन्दाखेरि ए प्लस बी को whole square A minus B को whole square whole divided by AB भनेर यसरी बनिरहेछ है त। ल, यसलाई हामीले फर्मुला लगाएर सिम्प्लिफाई गर्ने कोसिस गऱ्यौँ भने के आउँछ होला त? ए प्लस बी होल स्क्वायरको फर्मुला के हुन्छ? A square plus 2ab plus B square. अनि त्यसै गरेर ए माइनस बी होल स्क्वायरको फर्मुला के हुन्छ? A square minus 2ab plus B square. र यो पुरैलाई हामीले भाग गरिरहेका छौँ एबीले बराबर। ल हेर्नुहोस्, यो सुरुको तिनवटा टर्म्सहरूलाई केही गर्न सकिन्न, A square plus 2ab plus B square नै हो यो। र यसलाई यदि माइनसले कोष्ठ खोलेपछि यो हुन्छ minus A square plus 2ab minus B square, यस्तो हुन्छ है त। अनि यो डिभाइडमा के हुन्छ? एबी। सो हेर्नुहोस्, यसमा के के क्यान्सल भयो? ए स्क्वायर ए स्क्वायर त क्यान्सल भयो, बी स्क्वायर बी स्क्वायर पनि क्यान्सल भयो, कति बच्यो? 2ab plus 2ab कति भइहाल्छ यो? 4ab भइहाल्छ। अनि भागमा के छ हामीसँग? एबी छ। सो एबीले एबीलाई यदि काटिदियो भने एन्सर कति आउँछ यसको? 4। यसको मतलब के भयो भन्दाखेरि यो क्वेसनको आन्सर यो भ्याल्युजहरूमाथि डिपेन्ड नै गरिरहेको छैन। कहिले पनि यस्तो टाइपको प्रश्न आयो भने त्यसको एन्सर 4 नै हुन्छ। सायद तपाईँ यहाँनिर जुनसुकै दुईवटा नम्बर राखेर चेक गरिहाल्नुहोस्, त्यसको आन्सर हमेसा 4 आउँछ। सो यो तपाईँको लागि जेनरल रुल भइहाल्यो। यस्तो टाइपको क्वेसन देख्ने बित्तिकै डाइरेक्ट एन्सर मार्क गर्नुहोस् 4, त्यो पनि 1 सेकेन्डमा। Question number 2, if the number 5 star 2 is divisible by 6 then star is equal to what? अच्छा, म नेपालीमा व्याख्या गरिदिन्छु है यो प्रश्नको। फेरि तपाईँलाई लाग्ला कि सरले नेपालीमा यहाँनिर केही भनिराख्नु भएको छैन। सुनिहाल्नुहोस्, मैले टाइपिङ चाहिँ गरेको छैन अफकोर्स होइन, तर म व्याख्या गरिदिन्छु, तपाईँ बुझिहाल्नुहुन्छ र तपाईँ प्रश्नलाई नेपालीमा टिपोट गर्न सक्नुहुन्छ। यसले के भन्छ भन्दाखेरि यदि 5 स्टार 2लाई 6ले विभाजन गर्न सकिन्छ भनेपछि यो स्टारको ठाउँमा आउने सङ्ख्या के होला, त्यो हामीले निकाल्ने। तलपट्टि चारवटा अप्सन दिएको छ, 2 3 6 7। अब यसलाई हेर्ने बित्तिकै थाहा भइहाल्छ यसको एन्सर के हुनेवाला छ भनेर है। म यसमा मार्क गरिदिन्छु 2। अब कसरी भइहाल्यो यति छिटो, फेरि तपाईँ अचम्ममा पर्नु होला है। हेर्नुहोस्, म सम्झाइदिन्छु, राम्रोसँग सुन्नुहोस्। अब प्र्याक्टिस गरी गरी सब चिज आइहाल्छन् है त। ल यहाँ ध्यान दिएर सुन्नुहोस् एकछिन। हामीलाई के दिएको छ? 5 स्टार 2। र यहाँनिर के भनिएको छ एउटा महत्त्वपूर्ण कुरा, यसलाई 6ले विभाजन गर्न सकिन्छ, मतलब 6ले भाग जान्छ रे कि यो सङ्ख्यालाई कम्प्लिटली के हुन्छ, 6ले भाग जान्छ पूर्ण रूपमा। अब तपाईँलाई यहाँनिर एउटा कुरा के थाहा हुनु पर्यो भन्दाखेरि कुनै पनि सङ्ख्यालाई 6ले भाग कति बेला जान्छ, 6ले पूर्ण रूपमा विभाजन हुनको लागि त्यो सङ्ख्यालाई 2ले पनि पूर्ण रूपमा विभाजन हुनुपर्छ र 3ले पनि पूर्ण रूपमा विभाजन हुनुपर्छ। जस्तै म यहाँ उदाहरण देखाउँछु। 12लाई 6ले पुरा पुरा भाग जान्छ, यसको एन्सर हुन्छ 2। किन पुरा पुरा भाग गयो भन्दाखेरि किनभने 12लाई 2ले पनि भाग जान्छ र 12लाई 3ले पनि भाग जान्छ। त्यसैले कुनै सङ्ख्यालाई 2ले पनि भाग गइरहेछ र 3ले पनि भाग गइरहेछ भने त्यो सङ्ख्यालाई डेफिनेटली 100% 6ले भाग जान्छ। एउटा अर्को उदाहरण लिन्छु म तपाईँलाई। जस्तै यहाँनिर हेर्नुहोस्, 16लाई 2ले भाग जान्छ, 8 एन्सर। तर 16लाई 3ले त भाग जाँदैन नि त कम्प्लिटली, त्यसैले 16लाई 6ले पनि जाँदैन। कुनै पनि एउटा सङ्ख्याले यदि भाग गएन भने 2 र 3 मध्ये त्यो सङ्ख्यालाई 6ले भाग गर्न सकिँदैन। तपाईँ अर्को कुनै उदाहरण लिएर चेक गर्न सक्नुहुन्छ। जस्तै 24लाई 2ले पनि भाग जान्छ, 12 भइहाल्यो। त्यसै गरेर 24लाई 3ले पनि भाग जान्छ, यो 8 भइहाल्छ। यसको मतलब 24लाई लास्टमा 6ले पनि भाग जान्छ। 2ले र 3ले गइरहेछ भने डेफिनेटली 6ले पनि जान्छ। 24/6 यदि हामीले गरिदियो भने 4 एन्सर आइरहेछ यहाँनिर। सो यही कुरालाई ध्यानमा राखेर हामी यो क्वेसनको एन्सर एकदमै फास्ट निकाल्न सक्छौँ। हामीले यहाँनिर बस यति चेक गर्ने हो कि 5 स्टार 2लाई 6ले भाग गर्नको लागि यसलाई 2ले पनि भाग जानु पर्यो र यसलाई 3ले पनि भाग जानु पर्यो। अब यसको अन्तिममा यहाँनिर 2 छ भने डेफिनेटली 2ले त भाग जान्छै जान्छ। अब 3ले भाग जाने उपाय खोज्नु पर्यो हामीले। 3ले भाग जानको लागि यो स्टारको ठाउँमा के राखिदिउँ ताकि यो सङ्ख्या 3ले विभाजन होस्। तपाईँले 3को डिभिजिबिलिटी रुल पढ्नु भएको होला। कुनै पनि सङ्ख्यालाई 3ले भाग जानको लागि कसरी चेक गरिन्छ, त्यसका सबै डिजिटहरूलाई जोडिन्छ र त्यसको जोडलाई यदि 3ले भाग जान्छ भने त्यो पुरै सङ्ख्यालाई 3ले भाग जान्छ। मतलब के भयो यसको, जस्तै 81 मानौ यो लियो, 8 र 1 जोडेर कति हुन्छ 9। के 9लाई 3ले भाग जान्छ? जान्छ। त्यसो भए 81लाई पनि 3ले भाग जान्छ। एउटा अर्को सङ्ख्या हेर्नुहोस्, 156, 1 प्लस 5 6, 6 प्लस 6 12। के 12लाई 3ले भाग जान्छ? जान्छ। त्यसो भए 156लाई पनि 3ले भाग जान्छ। र अब तपाईँ यहाँनिर राखेर चेक गर्नुहोस् चारवटा अप्सन जुन दिएको छ, जसले यहाँनिरको जोडलाई 3ले भाग जाने सङ्ख्या बनाउँछ त्यही नै यसको एन्सर हो। जस्तै मान्नुहोस् तपाईँले 7 राख्नुभयो, यसको एन्सर 2 हो हामीलाई थाहा छ, तर यसो चेक गरेर बताएर है त। यहाँनिर तपाईँले 7 राख्नुभयो भने के बन्छ यो 572। यहाँ लास्टमा 2 छ भने डेफिनेटली 2ले त गयो। अब 3ले जान्छ कि जाँदैन चेक गरिरहेको छौँ हामी। त हेर्नुहोस् कति हुन्छ, 5 प्लस 7 12, 12 प्लस 2 14, 14लाई 3ले जान्छ जाँदैन, यसको मतलब 7 एन्सर हुँदैन। यदि हामीले 6 राखेपछि कति हुन्छ यो 562, 6 प्लस 2 8, 8 प्लस 5 13, 13लाई के 3ले भाग जान्छ जाँदैन, 6 पनि हुँदैन। अन्तिममा 3 पनि चेक गरिदिउँ अब, किन बाँकी राख्ने यसलाई होइन। 532, 5 3 8, 8 र 2 10, 10लाई 3ले भाग जान्छ, 10लाई 3ले भाग जाँदैन, यसको मतलब तपाईँको यो पनि हुँदैन। त अन्तिममा बच्यो के 2, यसलाई त चेक गर्नु पनि पर्दैन, यस सही हुनु यसको आफ्नो मजबुरी हो, तैपनि तपाईँ चेक चाहिँ गर्न सक्नुहुन्छ आफ्नो सन्तुष्टिको लागि है त। 522 यस्तो भइहाल्यो, 5 2 7 2 9, 9लाई 3ले भाग जान्छ, डेफिनेटली जान्छ, त्यसो भए 2 नै यसको के हो आन्सर हो। सो यसरी बुझाउने बेलामा अलिक समय बेसी लाग्यो होइन, तर यदि डाइरेक्ट मार्क गर्ने हो भनेपछि 2-3 सेकेन्डभन्दा बढी समय यसमा लाग्दैन है त। Question number 3, if 60% of 3/5 of a number is 36, then the number is, यो चारवटा अप्सन दिएको छ। अब म यसलाई नेपालीमा ट्रान्सलेट गरिदिन्छु। कुनै सङ्ख्याको 3/5 भागको 60% निकाल्दा 36 आउँछ भने त्यो सङ्ख्या कति होला? एकचोटि फेरि सुन्नुहोस्। कुनै सङ्ख्या छ, त्यो सङ्ख्याको सुरुमा हामीले 3/5 भाग निकाल्यौँ, त्यो 3/5 भागको अझ तपाईँले 60% निकाल्नुभयो। यदि यसको उत्तर 36 आइरहेछ भने यो सङ्ख्या कति होला? प्रश्नले सोधेको यो हो है त। अब यसको एन्सर डाइरेक्टली 100 हुन्छ। अब गर्ने के होइन, कन्ट्रोल हुँदैन। ल टेन्सन नलिनुहोस् है त, म बताइदिन्छु कसरी आयो। तपाईँ पनि सिकिहाल्नुहुन्छ, तपाईँ पनि फास्ट भइहाल्नुहुन्छ, यति चिन्ता नगर्नुहोस्। मैले बनाएका मोडल सेट्सहरू राम्रोसँग तयारी गर्नुहोस्, जुन जुन आइडिया म तपाईँलाई सिकाउँछु त्यसलाई राम्रोसँग बुझ्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, फलो गर्नुहोस्, इम्प्लिमेन्ट गर्नुहोस् र तपाईँ आफूमा एकदम सुधार भएको चाहिँ पाउनुहुन्छ, यति चाहिँ ग्यारेन्टी हो। ल हेर्नुहोस्, यसलाई म बुझाइदिन्छु है त, राम्रोसँग सुन्नु होला कसरी भइहाल्यो यो। सबसे पहिला तपाईँ यो बुझ्नुहोस्, 3/5 भनेको के हो। 3/5 भनेको 60% हो।
यो ख्याल गर्नुहोस्, के के पर्सेन्टेजका भ्याल्युहरू तपाईँले याद गर्नुपर्छ क्या। जस्तै हाफ भनेको के हो? 50%। 1/4 भनेको कति हो? 25%। त्यसै गरेर 1/3 भनेको कति हो? 33.33%। 3/5 भनेको कति हो? 60%। 4/5 भनेको कति हो? 80%। यदि निकालेर नै बुझ्न चाहनुहुन्छ भनेपछि यस्तो हो, यो 3/5 इन्टु 100% यदि गरिदिनुहुन्छ भनेपछि यसको एन्सर आइहाल्छ। 5ले 100लाई काटिदिनुहोस् 20 पटक, अनि यो 20 इन्टु 3 कति भइहाल्छ? 60%। सो क्लियर भयो है, 3/5 भनेको कति हो? 60%। सो अब तपाईँ मनमा नै के सोच्नुहोस् भन्दाखेरि एउटा सङ्ख्या छ, यो सङ्ख्याको हामीले कति निकालेको? 3/5। तर 3/5 भनेको कति हो? 60% नै हो है त। सो अब म 3/5 को सट्टामा 60% लेखिरहेको छु। सो यो सङ्ख्याको तपाईँले सुरुमा 60% निकाल्नुभयो, जति आयो त्यसको फेरि 60% निकाल्नुभयो, अनि अन्तिममा गएर यसको एन्सर कति आइरहेछ? 36 आइरहेछ। सो कतिपटक हामीले 60% निकाल्यौँ? दुई पटक। त यस्तो भइहाल्यो त, यो 60% गुणा 60% गुणा त्यो सङ्ख्या, मानव एकछिनको लागि एक्स, यो पो चलिरहेछ त हिसाब, अनि यो बराबर 36 हो। अब 60%को 60% कति हुन्छ? 60%को 60% निकाल्नुहोस् भनेपछि धेरै समय लगाउनु हुँदैन है, 6 इन्टु 6 36 हुन्छ भनेर भन्ने हो तपाईँले, 36% हुन्छ। डाइरेक्ट एन्सर दिन सक्नुपर्छ अब क्यालकुलेसनमा। 60%को 60% निकाल्नु पर्यो भने यसको एन्सर हुन्छ 36%। सो अब तपाईँ यसरी बुझ्नुहोस्, 36%को भ्याल्यु तपाईँलाई 36 दिएको छ। सो यदि 36%को भ्याल्यु 36 हुन्छ भनेपछि 100%को भ्याल्यु कति होला त? 100 नै होला त। एकदम सजिलो, युनिटरी मेथड लगाउनै पर्दैन हैन। अब कहाँ तपाईँ त्यो 1को भ्याल्यु निकालेर समय खेर पाल्नुहुन्छ त? 36% भनेको 36 हो भने 100 भनेको 100 हो। भाइ 40% भनेको 40 हुन्छ भनेपछि 100 भनेको 100 हुन्छ। एकदम सिम्पल लजिक, कहाँ युनिटरी मेथडका चक्करमा पर्नुहुन्छ है। सो हेर्नुहोस् एन्सर कति भइहाल्यो यसको? 100, direct answer. यसरी लजिकहरू फलो गर्नु। अब यहाँ तपाईँलाई लाग्न सक्छ कि सर यसको डिटेल मेथड बताउनु होइन, यो डिटेल मेथड नै हो, मैले एक्स लिएर सल्भ गरेको छैन, त्यो अलग कुरा हो। तपाईँ गर्न सक्नुहुन्छ, यदि तपाईँलाई एक्सै लिएर सल्भ गर्नु छ भने यसरी रफमा ट्राई गर्नु होला, ठिक छ। म यहाँ लेखिदिन्छु तपाईँले के गर्नुपर्छ। सबसे पहिला तपाईँ लेख्नुहोस्, मानौ त्यो सङ्ख्या भनेको एक्स हो, त्यस पछाडि यो एक्सको 3/5 निकाल्नुहोस्, 3/5 एक्स भइहाल्छ, र यो जति आउँछ 3/5, यसको फेरि कति निकाल्नुहोस्? 60% निकाल्नुहोस्। अब यो 60%लाई 60/100 लेखेर सिम्प्लिफाई गर्नु होला, अनि यतापट्टि 36 लेख्नुहोस्। यसलाई आफै सल्भ गर्नु होला, तपाईँ पाउनुहुन्छ एक्सको भ्याल्यु 100 आइहाल्छ है त। घरमा प्र्याक्टिस गर्दा चाहिँ गर्नु होला, तर एक्जाममा चाहिँ नगर्नु होला है त। एक्जाममा यसरी गर्नु होला जसरी मैले तपाईँलाई सिकाएँ। Question number 4, the ratio of two numbers is 3:4 and their HCF is 4, their LCM is, चारवटा अप्सन दिएको छ। दुईवटा सङ्ख्याको अनुपात 3:4 दिएको छ र तिनीहरूको HCF 4 दिएको छ। त्यसो भए पत्ता लगाउनुहोस् तिनीहरूको लस या LCM कति हुन्छ, यो चारवटा अप्सन मध्ये कति हुन्छ, यो हामीले पत्ता लगाउने हो, ठिक छ। र यो क्वेसन जसरी तपाईँ पढेर सकाउनुहुन्छ यसको एन्सर 48 मार्क गरिदिनु होला। अब कसरी आइहाल्यो यति फास्ट होइन, अचम्म नपर्नुहोस्, म तपाईँलाई सिकाइरहेको छु टेक्निक, तपाईँ पनि एकदम एक सेकेन्डमा यसको एन्सर निकाल्न सक्नुहुन्छ है त। हेर्नुहोस्, कहिले पनि यस्तो टाइपको क्वेसन आयो जहाँनिर रेसियो र HCF दिएको छ र LCM निकाल्नु पऱ्यो भने कसरी गर्ने। सबसे पहिला जुन यो रेसियोको दुईवटा कम्पोनेन्ट छन् 3:4, यसलाई तपाईँ यो HCF ले मल्टिप्लाई गर्नुहुन्छ हरेक कम्पोनेन्टलाई। मतलब यो HCF 4 ले यो 3लाई पनि गुणा गर्ने, यो 4लाई पनि गुणा गर्ने। यो गुणा गरेपछि के आउँछ? दुईवटा सङ्ख्याहरू निस्किन्छन् है त, जो ओरिजिनल सङ्ख्या हो त्यो निस्किन्छ। त 4 इन्टु 3 12, 4 इन्टु 4 16। सो दुईवटा सङ्ख्याहरू के के रहेछन्? 12 र 16 रहेछन्। अब यो 12 र 16 को LCM निकाल्न चाहिँ नबस्नु होला है, फेरि यसरी खिचेर यहाँनिर 12 16, त्यसपछि हामीले LCM निकालेर बल्ल टिक लगायौँ, त्यस्तो गर्ने होइन। तपाईँ यहाँनिर चेक गरिहाल्नुहोस्, 12 16 24 र 48मा कुन चाहिँ यस्तो अप्सन छ जसलाई 12ले पनि भाग जान्छ र 16ले पनि भाग जान्छ। यो दुईटै सङ्ख्याले भाग जाने अप्सन कुन हो? त्यो एउटै मात्र हो, त्यो 48। अरू कुनै अप्सनलाई 12 र 16ले भाग जाँदैन। 48लाई 12ले पनि भाग जान्छ, 48लाई 16ले पनि भाग जान्छ। त्यसैले यसको सही एन्सर के हो? Option number D. अच्छा, यसको सबसे सर्टकट टेक्निक चाहिँ के हो म त्यो तपाईँलाई बताइदिन्छु। एक सेकेन्डमा कसरी टिक लगाउने। तपाईँलाई रेसियो दिएको छ 3:4 अनि HCF कति दिएको छ? 4। यो तिनटालाई गुणा गरिदिनुहोस्, 48 यसको एन्सर हो, डाइरेक्ट LCM। So कहिले पनि यस्तो टाइपको रेसियो र HCF दिएको छ भने रेसियोमा रहेका दुईवटा सङ्ख्या र HCF लाई मल्टिप्लाई गर्ने बित्तिकै तपाईँको LCM आइहाल्छ है त। Question number 5, the HCF of 3556, and 344 is, चारवटा अप्सन दिएको छ। यो दुईवटा सङ्ख्याको एचसीएफ कति हुन्छ यो पत्ता लगाउनुहोस्। अब यसमा चाहिँ अलिकति समय लाग्छ मलाई पनि, एकछिन सोच्न दिनु, म अहिले टिक लगाउँछु, 3-4 सेकेन्ड वेट गर्नुहोस् है। ल यसको एन्सर 28 हो, आइहाल्यो यसको एन्सर। अब कसरी आयो म तपाईँलाई सम्झाइदिन्छु। पहिला म यसको डिटेल प्रोसेस बताइदिन्छु तपाईँलाई, एचसीएफ कसरी निकाल्छन् दुईवटा सङ्ख्या बिचको। ठुलो सङ्ख्या छ हेर्नुहोस् है, सानो भइदियो भए त म तपाईँलाई त्यसलाई प्राइम फ्याक्टराइज गर्ने तरिका सिकाइदिन्थेँ, तर अब 3556, 3444 यस्तो छ। तपाईँलाई यसको डिटेल प्रोसेस हेर्नु, पछि यता सर्टकट हेर्नुहोस् है, जुन तरिकाबाट मैले गरेँ। ल हेर्नुहोस्, हामीसँग के छ भन्दाखेरि दुईवटा सङ्ख्या छ 3556 अनि अर्को छ 3444। हमेसा ठुलो सङ्ख्यालाई बिचमा यसरी लेख्नुहोस् होइन, यो दुईवटा यता डिभाइड गर्ने तरिका क्या, अनि यहाँनिर सानो सङ्ख्या लेख्नुहोस्। अब 3444ले 3556लाई कतिपटक भाग जाला? एक पटक, दुई पटक त जाँदैन, 6 8 8 8 भइहाल्छ है, धेरै भइहाल्छ। सो 3444 माइनस गर्नुपर्छ हामीले। सो 556बाट 444 घटाएपछि कति आइहाल्छ? 112 आइहाल्छ है त। यो 3 3 त गइहाल्यो। अब त्यस पछाडि फेरि तपाईँ यस्तो चिन्ह लगाउनुहुन्छ र अब के गर्नुहुन्छ भन्दाखेरि सुरुमा जुन सङ्ख्याले भाग गर्नुभएको थियो त्यो यहाँनिर आइहाल्छ 3444। अब यहाँ 112 छ, 112ले 3444लाई गुणा गर्नु पर्यो। अब 112 इन्टु 3 कति हुन्छ? 112 इन्टु 3 हुन्छ 12 3 36, 336 हुन्छ। अनि यहाँनिर 30 लेखिदिएपछि 3360 भइहाल्छ। ओके, सो यसलाई सब्ट्र्याक्सन गर्दाखेरि यो आयो 4, ठिक छ। अनि 14बाट 6 घटियो भयो 8, 3बाट 3 गयो, केही बसेन, 84 बस्यो। अब 84 यता लेखिन्छ, यो 112 यता लेख्छौँ हामी, 112। अब 112लाई 84ले भाग गर्दाखेरि एक पटक मात्र जान्छ, यहाँ 84 आइहाल्छ। फेरि माइनस गर्नुहुन्छ, 112बाट 84 घटेपछि 28 आइहाल्यो। फेरि यस्तो लगाउनुहुन्छ, अन्तिम 84 यहाँनिर लेख्नुहुन्छ, यो 28 इन्टु 3 84, लास्टमा केही बचेन, 0 बच्यो भनेर बुझ्नुहोस् है त। सो अन्तिम कुन सङ्ख्या हो जसले भाग गर्दाखेरि केही बचेन? 28। सो यसको एचसीएफ कति हो? 28 हो। यो भयो यसको लङ डिभिजन मेथड है। एक्जाममा यसरी थोडी गर्ने हो, 5 मिनट लगाएर थोडी एन्सर निकाल्ने हो, 5 सेकेन्डमा निकाल्ने हो। सो हेर्नुहोस् एक्जाममा कसरी गर्नुहुन्छ। कहिले पनि यस्तो दुईवटा सङ्ख्याको एचसीएफ निकाल्ने प्रश्न आयो भने 3556 अनि अर्को हामीलाई दिएको छ 3444। हमेसा के गर्नुहोस्, ठुलो सङ्ख्याबाट सानो सङ्ख्या घटाएर त्यसको डिफरेन्स निकाल्नुहोस्। पहिला डिफरेन्स यो निकाल्न सजिलो छ, 556बाट 444 घटेपछि 112 आइहाल्छ, ठिक छ, निकाल्न सक्नुहुन्छ, कुनै प्रब्लम भएन, 112। अब तपाईँ यहाँनिर हेर्नुहोस्, यो 112 जुन हाम्रो डिफरेन्स आयो, यो 112लाई यो दिएको चारवटा अप्सन मध्ये कुन चाहिँ सङ्ख्याले भाग जान्छ त्यही एचसीएफ हो। अब 112लाई 23ले भाग जान्छ? जाँदैन। 25ले त कुनै हालतमा जाँदैन, 25 इन्टु 4 100, त्यसपछि 25 इन्टु 5 125, त्यसपछि 26ले ट्राई गरिहाल्नु, 26 इन्टु 2 52, 26 इन्टु 4 104, यो पनि हुँदैन है। अन्तिममा आउँछ 28, 28को डाइरेक्ट मल्टिप्लिकेसन चाहिँ हेर्नुहोस्, 28 इन्टु 2 56, 56 इन्टु 2 112, फिनिस्ड। त मतलब 112लाई 28ले पुरा पर्फेक्ट भाग जान्छ, त्यसैले यसको एचसीएफ 28 हो। सो कसरी गर्ने? ठुलो सङ्ख्याबाट सानो सङ्ख्या घटाउने, जुन डिफरेन्स आउँछ त्यो डिफरेन्सलाई चेक गर्नुहोस् कुन चाहिँ अप्सनले भाग गइरहेछ। अच्छा, कहिलेकाहीँ यस्तो हुनसक्छ है, जस्तै 112लाई भाग गर्ने दुईवटा सङ्ख्या दिँदेला, मान्नुहोस् यहाँनिर 26 नदिएर तपाईँलाई 14 दिएको भए 112लाई त 14ले पनि भाग जान्छ त हो, 14 इन्टु 8 गर्नुभयो भने 112 आइहाल्छ। तर त्यो बेलामा तपाईँ के गर्नुहुन्छ भन्दाखेरि 14ले भाग गयो भन्दैमा 14लाई टिक नलगाइदिनु होला। अप्सन्सहरूमा यदि 14को कुनै अर्को मल्टिपल रहेको छ गुणन, जस्तै 28 भनेको पनि त 14को मल्टिपल हो, 14 गुणा 2 28 हुन्छ, त्यो मल्टिपलले पनि चेक गर्नु होला। त्यो मल्टिपलले यदि भाग गइरहेछ भनेपछि ठुलो सङ्ख्यालाई एचसीएफको रूपमा लिने हो। अब यहाँनिर 25को सट्टामा 7 भइदिएको भए 7ले पनि त भाग जान्छ 112लाई, तर 7को गुणन 14 हुन्छ, त्यसपछि 14को गुणन 28 हुन्छ। सो हामीले यो सबैलाई चेक गर्नुपर्छ र ठुलो सङ्ख्या जुन निस्किन्छ त्यही हाम्रो एचसीएफ हुन्छ है त त्यो बेलामा। सो अलिक ब्लाइन्डली टिक नलगाउनु होला। अब यहाँनिर हिसाबमा हामीसँग एउटै मात्र अप्सन थियो, त्यसैले डाइरेक्ट मिलिहाल्यो। कहिले तपाईँले दुईवटा अप्सन त्यस्तो भेट्नुभयो भने दुइटैलाई चेक गर्नु होला अनि मार्क गर्नु होला, 5 सेकेन्ड बेसी लाग्यो भने नो प्रब्लम है त। Question number 6, which of the following fractions is greater than 3/4 and less than 5/6? यसको नेपालीमा ट्रान्सलेसन गर्दाखेरि तल दिएका चारवटा अप्सन जुन छन् त्यसमध्ये कुन चाहिँ फ्र्याक्सन 3/4 भन्दा ठुलो छ र 5/6 भन्दा सानो छ। यो चारवटा मध्ये कुन चाहिँ 3/4 भन्दा ठुलो छ र 5/6 भन्दा सानो छ। यस्ता किसिमका क्वेसन्सलाई सल्भ गर्नको लागि सबसे फास्ट मेथड जुन हुन्छ त्यो हुन्छ पर्सेन्टेजमा कन्भर्ट गर्ने। अन्यथा तपाईलाई धेरै समय लाग्न सक्छ है त। यसरी हेरेर त थाहा हुँदैन त कुन छ है। सो पर्सेन्टेजमा कन्भर्ट गर्नु, केही याद गर्नु होला है पर्सेन्टेज। मैले तपाईँलाई अघि नै बताएँ केही पर्टिकुलर पर्सेन्टेज भ्याल्यु हुन्छ जो तपाईँले याद गर्नु भएको छ भने एकदमै फास्ट यो क्वेसनलाई सल्भ गर्न सक्नुहुन्छ। अफकोर्स मलाई थाहा छ यसको एन्सर अप्सन नम्बर सी हो, तर म बताइदिन्छु तपाईँलाई त्यो एन्सर अप्सन किन भयो र कसरी भयो भनेर है त। सो यहाँ हेर्नु, सबसे पहिला 3/4 भनेको कति हो? 75%। यो तपाईँ निकाल्नु होला आफै, 3/4 इन्टु 100 गरेर आइहाल्छ। त्यसै गरेर 5/6 भनेको कति हुन्छ, यो निकाल्ने टेक्निक हुन्छ। हेर्नुहोस्, यो निकाल्नको लागि तपाईँले के सोच्नु पर्यो भन्दाखेरि 5/6 हामीलाई डाइरेक्टली थाहा हुँदैन है। 1/6 भनेको कति हो यो चाहिँ थाहा हुन्छ। 1/6 भनेको कति हुन्छ? 16 2/3% हुन्छ, 16 2/3% हुन्छ। यति हो 1/6 भनेको। कसरी आयो? 1/6 गुणा 100 गर्नुहोस् अनि ठ्याक्कै यो बनिहाल्छ 16 2/3%। सो 1/6 भनेको यदि यति हो भनेपछि 5/6 भनेको कति हुन्छ यो हामीले निकाल्नु पर्यो। सो यसको लागि तपाईँ कसरी लेख्नुहुन्छ? 5 गुणा 16 2/3% यसरी लेख्नुहुन्छ। 1/6 भनेको 16 2/3, त्यसो भए 5/6 भनेको 5 गुणा 16 2/3। भ्याल्यु निकाल्न गाह्रो जस्तो लागिरह होला होइन, यसरी निकालिन्छ। 5 इन्टु 16 2/3लाई ब्रेक गर्ने, 16 प्लस 2/3, यसको यो जुन होल पार्ट हुन्छ 16 यसलाई अलग गरिदिनु, अनि फ्र्याक्सनल पार्ट जुन हुन्छ 2/3 यसलाई अलग गरिदिनु, पाइन्छ मजाले। मिक्स्ड फ्र्याक्सनलाई हामी यसरी ब्रेक गर्न सक्छौँ। अनि यहाँ लास्टमा पर्सेन्टेज छ है, यो याद राख्नु होला। अब यो 5ले गुणा गर्नुहोस् त, 5 गुणा 16 कति हुन्छ? 80। अनि 5 गुणा 2 10 हुन्छ। 10लाई 3ले भाग गरेपछि कति हुन्छ? 10लाई 3ले भाग गर्नुभयो भने 3 1/3 भइहाल्छ यो, ठिक बराबर 80 प्लस 3 83 1/3% भनेर हुने रहेछ। हेर्नुहोस् आइहाल्यो 5/6 भनेको कति हो? 83 1/3% हो। सो हामी खासमा यो चारवटा मध्ये त्यो अप्सन खोजिरह हो जो 75% भन्दा बढी होस् र 83 1/3% भन्दा कम होस्। 4/5 भनेको कति हुन्छ? 80% हुन्छ। अब हेर्नुहोस् 80% भनेको 75 भन्दा बेसी हो र 80% भनेको 83 भन्दा कम हो। सो एउटा अप्सन सही छ भने बाँकीमा समय खेर नफाल्नु होला। अब्जेक्टिभ क्वेसन्सहरू यसरी नै एटेम्प्ट गर्नुपर्छ। If one option is correct, then just mark it and move to the next question without wasting time on checking the other answer options. All right. Question number 7. If x upon y is equal to 6 upon 5, find the value of x square plus y square divided by x square minus y square. यदि x upon y बराबर 6/5 हो भने यो दिएको जुन चिज छ यसको भ्याल्यु निकाल्नुहोस् है त। सो यसको एन्सर हुन्छ यो अप्सन नम्बर बी। अब कसरी भइहाल्यो? अब यसरी हेरौँ, सबसे बेस्ट तरिका र इजी तरिका भनिदिन्छु है, यसरी नै गर्नु होला एक्जाममा। X by y बराबर 6/5 दिएको छ भने x को ठाउँमा 6 राखिदिनुहोस्, y को ठाउँमा 5 राखिदिनुहोस् र चेक गरिहाल्नुहोस् त्यस पछाडि कुन आन्सर अप्सनसँग म्याच हुन्छ। जस्तै x square कति होला त? 6 को स्क्वायर हुन्छ, 6 को स्क्वायर 36 हुन्छ। त्यस पछाडि y square कति हुन्छ? 5 पन्चे 25 हुन्छ। 36 प्लस 25 देख्ने बित्तिकै 61 आइहाल्यो, अरू त हुने चान्स भएन हैन, यही हुन सक्छ। तैपनि अब तलवाला भाग पनि चेक गरिहालौँ हैन। अब तल के होला? 36 माइनस 25 होला, त माथि बनिरहेछ 61, तल बनिरहेछ 11, सो यही नै एन्सर हो। क्वेसन नम्बर 8, यसलाई सिम्प्लिफाई गर्नुहोस् हैन, एउटा एक्सप्रेसन दिएको छ अनि त्यस पछाडि आन्सरहरू चेक गर्नुहोस्। एकछिनको काम हो, धेरै समय लाग्दैन। यसको आन्सर अप्सन मलाई थाहा छैन, तर म यहाँनिर तपाईँलाई एकदम फास्ट यसलाई सल्भ गर्ने टेक्निक चाहिँ सिकाइदिन्छु है त। तपाईँ एउटा सानो कुरा के याद राख्नुहोस् भन्दाखेरि कहिले पनि ए बी बाई सी यस्तो टाइपको क्वेसन आएपछि यसलाई यसरी नगर्नु होला, ए इन्टु सी अनि त्यस पछाडि बी जोड्ने यसरी नगर्नु। तपाईँ यो याद राख्नु, ए बी बाई सीलाई हामी A plus B by C यसरी लेख्न सक्छौँ, छुट्याउन सक्नुहुन्छ क्या। म यहाँनिर उदाहरण लेखिदिन्छु। 11 1/3लाई तपाईँ यसरी लेख्न सक्नुहुन्छ, 11 प्लस 1/3। त्यसै गरेर 2 3/5लाई तपाईँ यसरी लेख्न सक्नुहुन्छ, 2 प्लस 3/5। तपाईँ चेक गरिहाल्नु, एउटै एन्सर आउँछ। कति हुन्छ होला यो? 11 इन्टु 3 33, 33 प्लस 1 34/3। यसको पनि एलसिएम लिएपछि त्यति त बन्छ, 34/3, यो पनि त्यति नै बन्छ। सो छुट्याउन सकिन्छ, छुट्याएपछि के हुन्छ, अलिक फास्ट हुन्छ है त। अब यो सब प्रोसेस एक्जाममा त देखाउनु पर्दैन, तर म बुझाउनको लागि तपाईँलाई देखाइरहेको छु है। जस्तै यहाँनिर यो पहिलोवालालाई छुट्यायो भने कति हुन्छ यो भन्दाखेरि 20 प्लस आधा हाफ। त्यसै गरेर दोस्रोवालालाई छुट्याएपछि यो हुन्छ 30 प्लस 1/3। अन्तिमवाला चाहिँ माइनसमा हो, सो माइनसमा भएको हुनाले कोष्ठ लगाउनु होला है त।
15 प्लस 1/6 यस्तो भयो। अब हेर्नुहोस् यसमा के गर्नुहोस् भन्दाखेरि यो पूर्ण सङ्ख्या हो 20, यो पनि होल नम्बर हो पूर्ण सङ्ख्या 30, यो पनि होल नम्बर हो 15 पूर्ण सङ्ख्या, यो चाहिँ नेगेटिभमा छ। सो 20 प्लस 30 कति हुन्छ? 50, 50बाट 15 घटेपछि कति हुन्छ? 35, 35 भयो। त्यस पछाडि यहाँनिर लेख्नुहोस् फ्र्याक्सन्सहरू। फ्र्याक्सनमा के के छ? एउटा हाफ छ, त्यस पछाडि एउटा 3 छ, अर्को के छ? -1/6 छ, यो छ। त 35लाई जस्ता हो त्यस्तै लेख्नुहोस्। अब यो तिनटालाई एलसिएम लिएर सिम्प्लिफाई गर्नु, धेरै समय लाग्दैन। 2 3 6 को एलसिएम त मुखमै हुन्छ, 6 हुन्छ भनेर। अब 2 3 जा 6 हुन्छ, सो पहिलो सङ्ख्या 3 आयो। 3 2 जा 6 हुन्छ, त्यसैले दोस्रो सङ्ख्या 2 आयो। अनि 6 1 जा 6 हुन्छ, तेस्रो सङ्ख्या 1 आयो। सो यो भइहाल्यो 35 प्लस 3 र 2 5, 5बाट 1 घट्यो 4, 4/6। अब 4/6 भनेको कति हो? 2/3 हो। सो यो अन्तिममा कति बनिहाल्छ भन्दाखेरि 35 अनि 2/3 बनिहाल्यो। त्यसैले तपाईँ हेरिहाल्नुहोस् कहाँनिर छ यो अप्सन, अप्सन नम्बर बी, यो यसको एन्सर हो है त। अब यहाँनिर एक्सप्लेन गर्दाखेरि बढी समय लाग्यो, अदरवाइज तपाईँको 15-20 सेकेन्डभन्दा बेसी यसमा समय लाग्दैन। अझ फास्ट गर्नुभयो भने 10 सेकेन्डमा पनि तपाईँ सक्नुहुन्छ, कुनै प्रब्लम छैन है त त्यसमा। Question number 9, a man has some hens and cow. If the total number of heads be 48 and total number of legs be 140, then the number of hens will be. अब एउटा मान्छेसँग केही गाई र केही कुखुरीहरू छन् है। अब सबैको टाउकोहरू जोडेर यदि 48 हुन्छ, मतलब टाउकोहरूको कुल सङ्ख्या 48 छ र खुट्टाहरूको कुल सङ्ख्या 140 छ भने हामीले कुखुरीको सङ्ख्या पत्ता लगाउने हो। नम्बर अफ ह्यान्ड्स कति हुन्छ यो पत्ता लगाउने। यसको एकदम सर्टकट एउटा ट्रिक हुन्छ, ठिक छ। अब यस्ता तपाईँ तमाम भिडियोज पाउनुहुन्छ युट्युबमा जसले तपाईँलाई ट्रिक सिकाइदिन्छ। म तपाईँलाई त्यो ट्रिक पछाडिको लजिक सिकाइरह, राम्रोसँग सुन्नुहोला कसरी ट्रिक बन्छन् है। त्यो कुरा तपाईँ धेरै कम भिडियोजमा पाउनुहुन्छ कि ट्रिक कसरी बन्छ, त्यो चिज तपाईँलाई कसैले सिकाओस्। म सिकाउँछु, राम्रोसँग सुन्नुहोला। पहिला म यसलाई एकदम लामो मेथडबाट सल्भ गरेर देखाउँछु है त, पछि तपाईँ हेर्नुहुन्छ यसको एन्सर हामी 10-15 सेकेन्डमा कसरी निकाल्न सक्छौँ। पहिला डिटेल प्रोसेस बुझ्नुहोस्, पछि ट्रिक पछाडिको लजिक बुझ्नुहोस्। अब हामीलाई यहाँनिर दिएका जनावरहरू के के छन् भन्दाखेरि ह्यान छ होइन, त्यसै गरेर काउ छ। मान्नुहोस् ह्यानको सङ्ख्या एक्स हो, काउको सङ्ख्या के हो? वाइ हो। अब यो ह्यान र काउको एउटा एउटा टाउको हुन्छ। सो एक्सवटा ह्यान छ भने एक्सवटा टाउको ह्यानको, वाइवटा काउ छ भने वाइवटा टाउको काउको। सो यो दुइटालाई जोडेर कति हुन्छ? 48। टोटल टाउको सङ्ख्या 48। अब ह्यानको खुट्टा कतिवटा हुन्छ? दुईटा, चारवटा हुन्न है, दुईवटा हुन्छ। काउको चारवटा हुन्छ, फोर लेग्ड एनिमल हो यो। त्यसैले यदि एउटा ह्यानको दुईवटा खुट्टा हुन्छ भने एक्सवटा ह्यानको कतिवटा खुट्टा हुन्छ? 2x। अनि एउटा गाईको चारवटा खुट्टा हुन्छ भने वाइवटा गाईको कतिवटा खुट्टा हुन्छ? 4y बराबर टोटल कति दिएको छ? 140। यसलाई हल गर्नुहोस्, दुईवटा इक्वेसन बनिहाल्यो। इक्वेसन त सल्भ गर्न आउँछ होला तपाईँलाई। के गर्नुहोस् भन्दाखेरि फर्स्ट इक्वेसनलाई दुईले गुणा गरिदिनु ताकि 2x 2x same होस् है। सो यो फर्स्ट इक्वेसन कति भइहाल्छ भन्दाखेरि यो 2x plus 2y बराबर 96 हुन्छ। म यहाँ लेखिदिन्छु है, तल लेखिरहेको छु, यहाँनिर लेखिरहेको छु। यो हुन्छ 2x plus 2y बराबर 96। अनि एक लाइन यसो खिच्नु, माइनस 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 गर्नुहोस्, यो काटिदिनुहोस्। 4yबाट 2y घट्यो, 2y बराबर 140बाट 96 घटेपछि 44। अब y को भ्यालु कति आइहाल्छ यसबाट? 22 भनेर आयो। तर y भनेको त के हो? काउ हो। हामीलाई क्वेसनमा के सोधेको छ? ह्यान। त तपाईँ के गर्नुहोस् भन्दाखेरि यो y को भ्यालु फर्स्ट इक्वेसनमा राखिदिनुहोस्। x plus y बराबर 48 थियो, त y को भ्यालु 22 राखेपछि x plus 22 बराबर 48 भइहाल्छ र यहाँबाट x को भ्यालु कति आइहाल्छ? 26। यसको मतलब अप्सन नम्बर डी हाम्रो सही एन्सर हो। यो यसको detail process with full explanation. अब म तपाईँलाई सर्टकट तरिका सिकाउन गइरहेको छु, तर त्योभन्दा पहिला त्यो सर्टकट तरिकाको लजिक बुझ्नुहोस् है त। ल यहाँनिर चलिरहेछ लजिक। ह्यान र काउ, अब एउटाको दुई खुट्टा र एउटाको चार खुट्टा भएपछि यो लजिकले काम गर्छ है त। अब चार चार खुट्टा भएपछि काम गर्दैन, त्यसको लागि अलग बनाउनु पर्छ। यहाँनिर ख्याल के गर्नुहोस्, एउटाको दुई खुट्टा आउनु पर्यो, अर्कोवालाको चार खुट्टा आउनु पर्यो, अनि त्यस पछाडि बल्ल यो लजिक काम गर्छ। त्यही भएर निकालिरहेछौँ हामी। मानौ ह्यानको सङ्ख्या के छ? एक्स छ। काउको सङ्ख्या के छ? वाइ छ। अब यहाँनिर म यस्तो सङ्ख्या भन्दा पनि जेनरल सिम्बल लेख्छु। ह्यानको टाउको र काउको टाउको जोडेर मान्नुहोस् तपाईँको एम भयो। जसरी यहाँनिर 48 दिएको थियो, मैले एम लेखेँ, जेनरल लजिक बताएर एम हुन्छ अरे, एमको ठाउँमा जे पनि हुनसक्छ सङ्ख्या।
अब ह्यानको दुईटा खुट्टा हुन्छ भने टोटल खुट्टाको सङ्ख्या 2x, काउको चारवटा खुट्टा हुन्छ त्यसैले टोटल खुट्टाको सङ्ख्या 4y, यसलाई जोडेर n भयो, जसरी यहाँनिर 140 भएको थियो। अब यो दुईटालाई हल गर्नु, अघि जस्तै पहिलोवाला समीकरणलाई के गर्ने, दुईले गुणा गरिदिने, त कति भइहाल्छ यो? यो हुन्छ 2x plus 2y बराबर 2m हुन्छ। हेर्नु 2m, 2 into m कति हुन्छ, 2m हुन्छ। अब यहाँनिर लाइन खिच्नुहुन्छ अनि यहाँ माइनस माइनस माइनस, यो र यो काट्यो, 4yबाट 2y घट्यो, 2y, अनि n minus 2m हुन्छ यो, n minus 2m। त यहाँबाट तपाईँले y को भ्याल्यु निकाल्नु पर्यो भने कति आउला यो? N minus 2m divided by 2, यसलाई यदि छुट्याएर भाग गरेपछि कति हुन्छ यो? N by 2 minus m हुन्छ है त। यो 2 र 2 काटिहाल्छ, यता बस्ने m हो। यो हेर्नु, यो आयो y को भ्याल्यु। एकछिन राम्रोसँग हेर्नु के लजिक दियो यसले। यसले भनिरहेछ n लाई 2ले भाग गर्नु। N भनेको के हो? माथि हेर्नुहोस्, n मैले कसलाई मानेको थिएँ? N भनेको खुट्टाहरूको सङ्ख्या। त खुट्टाहरूको सङ्ख्यालाई 2ले भाग गर्नुहोस्, त्यसबाट m, m मतलब टाउकोलाई घटाउनुहोस्, अनि तपाईँको कसको भ्याल्यु आउँछ? Y। Y मतलब के हो? काउ। काउ मतलब के हो? चार खुट्टावाला प्राणी, त्यसको भ्याल्यु आउने रहेछ। अनि दुई खुट्टावाला प्राणीको सङ्ख्या कसरी निकाल्ने? त्यो जुन टोटल हामीलाई m दिएको हुन्छ त्यो m बाट यो चार खुट्टावाला प्राणीको सङ्ख्या घटाइदिनुहोस्, डाइरेक्टली एन्सर आइहाल्छ। लजिक बुझ्नुभयो? के गर्ने? पहिला खुट्टाको सङ्ख्यालाई 2ले भाग गर्ने, त्यो जति आउँछ त्यसबाट टाउको सङ्ख्या घटाइदिनु, त्यसबाट जुन एन्सर आउँछ त्यो भनेको चार खुट्टावाला प्राणीको सङ्ख्या हो। अब यदि क्वेसनमा चार खुट्टावाला सोधेपछि यही एन्सर भइहाल्यो, तर दुई खुट्टावाला सोधेको छ भने टोटल टाउकोहरू जति दिया हुन्छ नि त्यो टाउकोबाट यसलाई घटाउनुपर्छ। एप्लाई गरौँ होइन यसलाई, यहाँनिर हेर्नुहोस् कति सेकेन्डमा एन्सर निकाल्न सकिन्छ। खुट्टाको टोटल सङ्ख्या कति हो? 140। 140 को आधा कति हुन्छ? 70। 70 निकालेर टाउको घटाइदिनुहोस् 48। कति एन्सर आयो? 22। 22 भनेको कसको सङ्ख्या हो? चार खुट्टावाला प्राणीको सङ्ख्या हो। दुई खुट्टावाला कति हुन्छ? टोटल टाउकोबाट यो 22लाई निकालिदिनु, 26 एन्सर। कति समय लाग्यो? Less than 10 seconds I guess. So यो यसको लजिक। होप तपाईँले बुझ्नुभएको होला। एकचोटि अझ रिवाइन्ड गरेर हेर्नुहोस् है त यदि समझमा आएको छैन भने। Question number 10, the average of first 40 natural numbers is. औसत निकाल्ने हो हामीले, सुरुको 40वटा प्राकृतिक सङ्ख्याको औसत निकाल्नुहोस्। 1, 2, 3 देखि लिएर 40 सम्म यो सबै सङ्ख्याको औसत कति होला? अब यसमा हेर्नुहोस् के गर्नुपर्छ औसत निकाल्नको लागि, 1 देखि 40 सम्म जोड्नु पर्यो, त्यो जोडेर जति आउँछ त्यसलाई 40ले भाग गर्नुपर्छ। यो तरिका निकाल्ने, 1 प्लस 2 प्लस 3 प्लस 40 सम्म जोड्नुहोस् पहिला, अनि त्यस पछाडि तपाईँ के गर्नुहुन्छ, 40ले भाग गरिदिनुहुन्छ, अनि आउँछ यसको एन्सर। फुर्सद छ यति तपाईँलाई गर्ने त्यहाँनिर? छैन। छैन भनेपछि डाइरेक्ट एन्सर मार्क गर्नुहोस् 20.5 भनेर। मनमा त रिस उठिरह होला है लास्ट, सर यसरी त नगर्नु, डाइरेक्ट एन्सर टिक लगाइदिनुहुन्छ, हाम्रो बारेमा पनि त सोच्नुहोस् अलिकति। अरे बाबा सोचिरहेको छु, त्यही भएर त यो भिडियो बनाइरह हौ। ल ल नरिसाउनु, यहाँनिर हेर्नु, म तपाईँलाई सम्झाइदिन्छु कसरी यसको एन्सर आउँछ डाइरेक्ट है त। पहिला यसको अलिकति ब्याकग्राउन्ड बुझौँ है, के गर्नुपर्ने रहेछ। कहिले पनि यस्तो प्राकृतिक सङ्ख्यावाला क्वेसन आयो भने त्यसको एभरेज कसरी निकाल्ने। एउटा चिज यसमा तपाईँले के याद राख्नु पर्यो भन्दाखेरि 1 देखि लिएर कहिले पनि एनसम्म, एनको ठाउँमा जति पनि हुन्छ 40, 50, 60 प्राकृतिक सङ्ख्याहरू, सुरुको एनवटा प्राकृतिक सङ्ख्याको जोड यो सूत्रद्वारा निकालिन्छ, n n plus 1 by 2। यो हो हाम्रो जोड निकाल्ने सूत्र। अब औसत निकाल्नको लागि हामीले के गर्नुपर्छ, यही जोडलाई कतिले भाग गर्नुपर्छ, सङ्ख्याले, सङ्ख्या मतलब एनले भाग गर्ने हो। सो यदि तपाईँको जोड n n plus 1 by 2 आउँछ र औसत निकाल्नु छ भने यही चिजलाई, यो जुन जोड आएको छ यसलाई कतिले भाग गरिदिने हो हामीले, एनले भाग गरिदिने हो। त एन र एन काटिहाल्छ, तपाईँको कति बचिरहेछ हेर्नुहोस्, n plus 1 divide by 2, यो हो एभरेज। अब यसको लजिक बुझ्नु, एकदम ध्यान दिएर हेर्नुहोस् है, यो average, this is the average of first n natural numbers. यसको मतलब यदि n को ठाउँमा तपाईलाई क्वेसनमा 40 दिएको छ भने एभरेज कति होला त, 40 प्लस 1 41, 41 को आधा कति हुन्छ, 20.5, फिनिस्ड, जोड्नै पर्दैन।
जोडेर किन टाइम वेस्ट गर्ने? यहाँनिर म एउटा अर्को क्विक इक्जाम्पल दिन्छु तपाईँलाई। मान्नुहोस् यो क्वेसन यस्तो छ, 40 को ठाउँमा तपाईँलाई दिइदियो 60, सुरुको 60वटा नेचुरल नम्बरको सम निकाल्नुहोस्, कति समय लाग्ला? 60 प्लस 1 61, 61 बाई 2 30.5, फिनिस्ड एन्सर, सकिहाल्यो त। N plus 1 by 2, remember this technique. अब यहाँनिर 45 भनिदियो, 45वटाको निकाल्नुहोस्, 45 प्लस 1 46, 46को आधा 23, फिनिस्ड। यसरी हो प्र्याक्टिस गर्नुपर्ने तपाईँले, लजिक बुझेर है त, बिना लजिक बुझेर नगर्नुहोस्, कसरी भयो भनेर सब सम्झाएको छु मैले, राम्रोसँग बुझ्नुहोस्, त्यस पछाडि त्यो टेक्निक्सहरू फलो गर्नुहोस् है त। Question number 11, 28% of 450 plus 45% of 280 बराबर वाट? 450 को 28% र 280 को 45% निकालेर जोडेपछि कति एन्सर आउँछ? यो हामीले मार्क गर्ने, यसमा चारवटा अप्सन दिएको छ हामीलाई, ठिक छ। ल हेर्नुहोस्, यसलाई यसरी सल्भ गर्नुहोस्, 28% अफ 450 यो भइहाल्यो, प्लस यतापट्टि अर्को छ 45% अफ 280 बराबर 28% भनेको के हो? 28 बाई 100 हो, अनि गुणा कति हो? 450 हो, प्लस साइन 45% भनेको कति हो? 45 बाई 100 हो, अनि गुणा कति हो? यो 280 हो, बराबर। अब हेर्नुहोस्, अब यो जुन जिरो छ हैन, यहाँनिरको 450 को जिरो, के यो जिरोलाई हामी यसलाई दिन सक्छौँ? सकिहालिन्छ, के ठुलो कुरा छ र? 45 इन्टु 10 गर्नुहोस् अनि 28 इन्टु 10 280 भइहाल्छ। जिरो दिन पाउनुहुन्छ यता, नो प्रब्लम, सिफ्ट गर्ने त हो, गुणामा फरक पर्दैन। त्यसलाई हामी यसरी पनि लेख्न सक्छौँ भन्न खोजेको, 280 गुणा 45 एउटै कुरा हो। अनि तलपट्टि कति छ यसको? 100 छ, अनि यहाँनिर प्लस छ, यो कति हो? 45 गुणा 280 हो, अनि यहाँनिर तलपट्टि कति छ यसको? यसको पनि 100 छ। त हेर्नुहोस् के यो दुईवटा फरक फरक हुन् कि एउटै हुन्? एउटै हुन्। एउटै हुन् भनेपछि कति भइहाल्छ? 2 गुणा भइहाल्यो त, 2 गुणा 280 गुणा 45 डिभाइड बाई 100। अब 2 गुणा कसरी भयो भनेर अचम्म नपर्नुहोस् है, एउटा सङ्ख्या एक्स छ, अर्को सङ्ख्या पनि एक्स छ, यदि दुईटै सङ्ख्या सेम छ भने यसको एन्सर कति हुन्छ? 2 गुणा एक्स हुन्छ त। त्यही भएर 2 गुणा अनि यो पुरै सङ्ख्या लेखिदिएको है त हामीले। अलिअलि सिम्प्लिफाई गर्नु यसलाई भइहाल्यो त, सक्यो। 0 0 काटिदिनुहोस् यसको, अनि 5 9 जा 45, 5 2 जा 10, 2 र 2 क्यान्सल भयो। त्यस पछाडि 28 इन्टु 9 गर्ने हो तपाईँले, 28 इन्टु 9 मल्टिप्लिकेसन चलिरहेको छ यहाँनिर, 28 इन्टु 10 भएपछि कति हुन्छ? 280। तर तपाईँ 28 इन्टु 9 मात्र गरेर राख्नु भएको छ, सो पहिला 280मा पुग्नु, त्यहाँबाट एउटा 28 फिर्ता लिइहाल्नु, त 280बाट एक 28 यदि हामीले फिर्ता लिइहाल्यो भने 252 एन्सर, सो 252 यसको आन्सर हो है त। एक्सप्लेन गरिरहेको छु त्यसैले बेसी समय लागिरहेछ है त, यो नसोच्नु होला पुरा सरले पनि 5 मिनट लगाएर यो हिसाब बताउनु भयो भनेर, यति समय लाग्दैन, तपाईँलाई पनि लाग्दैन अफकोर्स, त्यो अलिअलि एक्सप्लेन गर्दाखेरि भइहाल्छ है त। Question number 12, Ram's salary was decreased by 50% and subsequently increased by 50%. How much percent he lose? रामको स्यालेरी सुरुमा 50% ले घटाइयो र त्यस पछाडि 50% ले बढाइयो, सुरुमा घटाइयो त्यस पछाडि बढाइयो लगातार है त। त्यसो भए उसले कति पर्सेन्टेज लुज गर्छ, घाटा कति भयो उसको, त्यो निकाल्नुहोस् भनिरहेको छ यहाँनिर। अब चारवटा अप्सन दिएको छ तपाईँलाई। अब यसको एन्सर हुन्छ 25% है। अब कसरी आयो म बताइदिन्छु, यहाँनिर हेर्नुहोस् अलग अलग टेक्निक्सहरू छन् यसका। पहिला यसको डिटेल प्रोसेस बुझ्ने कोसिस गर्नुहोस्। मान्नुहोस् जुन राम भन्ने व्यक्ति छ, यसको ओरिजिनल स्यालेरी कति हो? 100 हो, 100 रुपियाँ छ, ठिक छ। एक्स मानेर नगर्नु होला यस्ता हिसाबहरू, 100 मानेपछि फास्ट भइहाल्छ, पर्सेन्ट छ त यहाँनिर, सो 100सँग राम्रो काम हुन्छ यसको। सो मानौ रामको ओरिजिनल स्यालेरी 100 थियो, सुरुमा के गरियो यहाँनिर भन्दाखेरि 50% ले डिक्रिज गरियो, म माइनसको रूपमा लेखिरहेको छु, घटाइयो। सो यदि उसको स्यालेरी 50% ले घटाउनुहुन्छ भनेपछि कति बाँकी रह्यो त उसको? 50 रुपियाँ त बाँकी रह्यो उसको स्यालेरी। भाइ 100 रुपियाँमा 50% कम गरिदिइराख्नु भएको छ भने आधा त गरिदिनु भयो तपाईँले, सो 50 रुपियाँ भइहाल्यो उसको स्यालेरी। अब त्यसपछि तत्काल तपाईँले के गर्नुभयो, 50% ले बढाइदिनु भयो। त यो 50लाई 50% ले बढाएपछि कति हुन्छ? 75 भइहाल्छ। भाइ सुरुमा 50 छ, अब तपाईँ यसलाई अझ 50% ले बढाइराख्नु भएको छ, सो 50को 50% मतलब 50को आधाले बढाइराख्नु भएको छ, त 50को आधा कति हुन्छ? 25 हुन्छ, 75 भइहाल्यो। अब उसको नयाँ स्यालेरी 75 हो फाइनल। त तपाईँ हेर्नुहोस् ओरिजिनल कति थियो? 100, अन्तिम स्यालेरी कति छ? 75। कति लस भइरहेछ? 25को, यही 25% एन्सर हो, डाइरेक्ट अप्सन नम्बर बी। तर एक्जाममा कसरी गर्ने यसलाई?
एक्जाममा गर्दाखेरि तपाईँ यो बुझ्नु होला, योभन्दा अगाडिका मैले भिडियोजहरूमा तपाईँलाई यो कन्सेप्ट सम्झाएको छु इफेक्टिभ पर्सेन्टेजवाला। यदि लगातार दुईवटा पर्सेन्टेज दिएको छ भने तपाईँ नेट सिङ्गल पर्सेन्टेज निकाल्न सक्नुहुन्छ। यदि एन्सर माइनसमा आयो भने लस भन्नुहोस्, प्लसमा आएपछि प्रफिट भन्नुहोस्। तरिका के थियो? A plus B plus AB divided by 100 percentage, यही त हो तरिका। अब यहाँनिर यदि हामीले भ्याल्यु राख्यौँ भने ए को ठाउँमा लेख्नुपर्छ माइनस 50, किनभने सुरुमा 50 पर्सेन्टेजले घटिरहेछ, घटेको हुनाले माइनस। बी को ठाउँमा लेख्छौँ हामी प्लस 50, प्लस ए को ठाउँमा हामी लेख्छौँ माइनस 50, बी को ठाउँमा हामी लेख्छौँ प्लस 50, अनि डिभाइड गरिदिन्छौँ 100ले र यो पुरैलाई कोष्ठभित्र हालेर बाहिर पर्सेन्टेज साइन छँदैछ है त। माइनस 50 र प्लस 50को नेट रिजल्ट 0 भयो। अब हेर्नु कति हुन्छ, यो फास्ट गर्नुहोस् है त। 50 इन्टु 50 कति हुन्छ? 2500। 2500लाई 100ले भाग गरेपछि कति हुन्छ? 25। अगाडि कुन साइन आइरहेछ? माइनस। त माइनस 25% आयो कि आएन? आयो। माइनस 25%को मतलब 25% लस, फिनिस्ड एन्सर। यसरी गर्नुहोस् है त इफेक्टिभ पर्सेन्टको युज गरेर। Question number 13. A vendor bought bananas at 6 for rupees 10 and sold them at 4 for rupees 6. What is his gain or loss percent? कुनै एउटा फलफुल या तरकारीवाला जो पनि छ हैन, उसले केरा किन्यो। कसरी किन्यो भन्दाखेरि 10 रुपियाँको 6वटा, अनि बेच्दाखेरि कसरी बेच्यो? 6 रुपियाँको 4वटा। त्यसो भए उसको नाफा या नोक्सान कति हुन्छ यो निकाल्नुहोस् है। अब यसमा तपाईँ त्यो युनिटरी मेथड एक एक केराको मूल्य निकालेर कम्पेयर गरेर समय बर्बाद नगर्नु होला है त। एकदम फास्ट टेक्निक भनिरहेको छु, राम्रोसँग सुन्नुहोस्। यस्ता किसिमका क्वेसन्सहरू आउँछ जहाँनिर चिज र रुपियाँ दिएको हुन्छ। यति रुपियाँमा यति चिज किन्यो, यति रुपियाँमा यति चिज बेच्यो, निकाल्नुहोस् गेन र लस। त सबसे फास्ट तरिका के हो भन्दाखेरि सबसे पहिला तपाईँ लेख्नुहुन्छ यहाँनिर रुपिज, त्यसपछि यहाँनिर लेख्नुहुन्छ चिज, बनाना ओरेन्ज जे दिएको छ त्यो लेख्नुहोस् है त, रुपिज, त्यस पछाडि यहाँनिर चिज, फेरि यहाँनिर लेख्नुहुन्छ रुपिज, फेरि यहाँनिर लेख्नुहुन्छ चिज। यसरी चारवटा बनाउने हो हामीले, किनभने हामीले किनेका पनि छौँ बेचेका पनि छौँ। पहिला किनेवाला 10 रुपियाँमा 6वटा किन्यौँ, पहिला पैसा तिर्यौँ, त्यसपछि सामान पायौँ भनेर बुझ्नुहोस्, त्यसैले पैसा अगाडि लेखेको। 10 रुपियाँमा 6वटा किन्यौँ, बेच्दाखेरि के भयो? 6 रुपियाँमा 4वटा बेच्यौँ। एकदम सजिलो छ, लिस्ट त यसरी नै बन्छ। अब तपाईँ के गर्नुहुन्छ भन्दाखेरि बाहिर बाहिरका गुणा गर्नुहुन्छ। बाहिर बाहिरका गुणा गर्दाखेरि 10 इन्टु 4 कति हुन्छ? 40। यो आउँछ हाम्रो सिपी। हमेसा बाहिरका गुणा गर्दाखेरि सिपी, भित्रभित्रका गुणा गर्नुहोस्, 6 इन्टु 6 36, यो आउँछ हाम्रो सेलिङ प्राइस एसपी। के एसपी सिपी भन्दा कम छ? यस, कम छ। कम छ भने के भयो? लस भयो। कति लस भयो? 40 माइनस 36 बराबर 4 रुपियाँ लस भयो। के तपाईँ यसको पर्सेन्ट निकाल्न सक्नुहुन्छ? अफकोर्स निकाल्न सकिन्छ। कसरी निकाल्ने? 4 लेख्ने पहिला, भाग गर्ने सिपीले 40ले र गुणा गरिदिने 100ले। त 4ले 40लाई काट्दा 10 पटक, 0 0 क्यान्सल, 10% लस हो यो loss. So option number B is the right answer. Finished. यो जे जे टेक्निक्स म सिकाइरहेको छु नि, एकचोटि यो क्वेसन्सहरूलाई आफ्नो कपीमा लेखेर तपाईँ आफै प्र्याक्टिस गर्नु होला है त। अनि तपाईँको स्पिडमा हेर्नु होला कति सुधार हुन्छ। म्याथ्समा यदि राम्रो बन्नु छ भने खालि यो भिडियो हेरेर मात्र हुँदैन है त, तपाईँले यसमा लिएको कन्सेप्टलाई बुझ्ने हो र त्यस पछाडि प्र्याक्टिस चाहिँ गर्न छोड्नुहुन्न। यस्तै 2-3 क्वेसन आफै तयार गर्नुहोस् हैन, के छ र लेख्नु न, जति मर्जी लाग्छ त्यहाँनिर लेख्नुहोस्, 2-3 क्वेसन आफै बनाउनुहोस् र त्यस पछाडि तपाईँ हेर्नुहोस् आफ्नो स्पिडमा कति सुधार हुन्छ। ट्राई चाहिँ गर्नुहोस् है त। यदि तपाईँको तयारी 100% छ भने तपाईँलाई नाम निकाल्नबाट कोही पनि रोक्न सक्दैन। Question number 14. A is thrice as good workman as B and together they finish a piece of work in 18 days. In how many days B alone will finish the work? A ले B भन्दा तेब्बर काम गर्न सक्छ एक दिनमा है त। अनि त्यो दुईटैले मिलेर काम गर्न 18 दिन लगाउँछन् भने B एक्लैले त्यो काम कति समयमा गर्न सक्ला, यो हामीलाई सोधिरहेछ, ठिक छ। अब यसको एन्सर हो 72 डेज, डाइरेक्ट एन्सर हो, खासै गाह्रो छैन है त, यति नै फास्ट यसमा टिक लाग्ने हो। सो यस्तो इफिसियन्सीवाला क्वेसन आयो, थ्राइस ट्वाइसवाला, त्यसलाई फास्ट कसरी गर्ने त्यसको टेक्निक हेर्नुहोस् है त। म यहाँ लेखिदिन्छु। ए र बी को अनुपात के छ काम गर्ने, 3:1। यसको मिनिङ बुझ्नुहोस् के भन्न खोजेको यसले। यसले भन्न खोजेको यदि बीले एक दिनमा एक युनिट काम गर्छ, मान्नुहोस् एउटा कुर्सी बनाउँछ अरे उसले, बीले एक दिनमा एउटा कुर्सी बनाउँछ भने एले एक दिनमा 3 कुर्सी बनाउँछ, त्यही भएर त ऊ 3 गुणा राम्रो भयो। यसलाई भन्ने गरिन्छ इफिसियन्सीको रेसियो। सो अब हामी यसलाई के बुझिरहेछौँ भन्दाखेरि एले एक दिनमा 3 युनिट काम गर्छ, बीले एक दिनमा 1 युनिट काम गर्छ। यदि त्यो दुइटैले सँगै काम गर्यो भने एक दिनमा कति काम होला त पुरा 3 प्लस 1, बराबर 4 युनिट काम होला, मतलब 4वटा कुर्सी बन्ला भनेर बुझ्नुहोस्। एक दिनमा 4वटा बन्छ त 18 दिनमा कति बन्ला? किनभने तिनीहरूले काम सकाउने भनेको त 18 दिनमा हो। त एक दिनमा 4 कुर्सी, 18 दिनमा कति कुर्सी? 18 इन्टु 4 बराबर 72 कुर्सी या 72 युनिट्स भन्नुहोस्, ठिक छ। अब हेर्नुहोस्, so total number of units भनेको 72 हो। एले एक दिनमा 3 युनिट बनाउँछ त 72 युनिट बनाउन उसलाई एक्लैलाई कति लाग्ला त? 72 बाई 3 24 दिन। त्यसै गरेर टोटल युनिट 72 हो। यदि बी एक्लैले गर्नु पर्यो भने बीले एक दिनमा 1 युनिट मात्र बनाउँछ। सो 72 युनिट यदि एक्लैले बनाउनु पर्यो भने 72 बाई 1 72 एन्सर। अब हामीलाई सोधेको कसको छ? बी को छ, त्यसैले 72 एन्सर हो, सकिहाल्यो डाइरेक्ट एन्सर है। एक्जाममा क्वेसन आउँदाखेरि यस्तो टाइपको थ्राइस ट्वाइस एफिसियन्सीवाला क्वेसन आएपछि तपाईँ मनमा नै यसरी सोच्नु होला, A is thrice as good workman as B को मतलब तिनीहरूको कामको एफिसियन्सी हो 3:1। यसलाई मनमा नै जोड्नुहोस्, कति भइहाल्छ? 4। यसलाई गुणा गर्नुहोस् टोटल नम्बर अफ डेज जुन दिएको छ यहाँनिर 4 इन्टु 18 बराबर 72। र अब तपाईँले निकाल्ने कसको? बी को निकाल्ने हो। त बी को जुन यो एफिसियन्सी छ भाग गरिदिनुहोस्, 72 बाई 1 कति भइहाल्छ? 72। यदि ए को सोधेपछि 72 बाई 3 गरिदिनुहोस्, 24 भइहाल्छ, डाइरेक्ट एन्सर हो। हेर्नुहोस् बिलो 10 सेकेन्ड्समा मैले यो वाला क्वेसन तपाईँलाई सल्भ गरेर देखाएँ र तपाईँ पनि सक्नुहुन्छ। ल एकछिन म तपाईँको चेक गर्छु है त अन्डरस्ट्यान्डिङ कति राम्रोसँग बुझ्नु भएको छ। मनमा नै आफूलाई एन्सर दिनु होला। त्यो थ्राइसको ठाउँमा, थ्राइस भन्नाले 3 गुणा, 3 गुणाको ठाउँमा यदि 2 गुणा ट्वाइस भएपछि कति एन्सर होला यसको? बाँकी सब चिज सेम, 18को ठाउँमा 18 है, सब चिज सेम छ, कति एन्सर होला सोच्नुहोस्। निकाल्नुभयो एन्सर? निकाल्नु पर्यो त। यदि तपाईँको एन्सर 54 आइरहेको छ भने तपाईँको सही हो, यदि आएन भने गलत। 10 सेकेन्डभन्दा मुनिमै चाहियो है त। अब तपाईँ त्यसको लागि जति प्र्याक्टिस गर्नुहुन्छ। कसरी भइहाल्यो 54? मैले कति दिएँ तपाईँलाई? ट्वाइस, ए को ट्वाइस, बी को त्यति नै 1 हो त 2 प्लस 1 कति भइहाल्यो? 3, 3 इन्टु 18 54। कसको सोधेँ मैले? बी को। बीले त एक दिनमा 1 युनिट बनाउँछ, सो 54 युनिट बनाउनको लागि 54 दिन, फिनिस्ड एन्सर। ल अब हामी लास्ट क्वेसनमा छौँ, क्वेसन नम्बर 15। यो सिम्पल इन्ट्रेस्टसँग रिलेटेड क्वेसन हो। A sum of rupees 12,500, 12,500 को सम, सम भन्नाले प्रिन्सिपल हो भनेर बुझ्नुहोस्। ए हो बढेर 15,500 भएको छ, यो एमाउन्ट हो। समय 4 साल दिएको छ, 4 इयर्स। अनि तपाईँलाई सोधेको छ यसमा what is the rate of simple interest, यो सिम्पल इन्ट्रेस्टको रेट कति हुन्छ, साधारण ब्याज दर कति हुन्छ निकाल्नुहोस् है त। अब त्यो जे तपाईँले त्यो स्कुल लेभलमा सिक्नु भएको छ त्यो मेथड यसरी नलगाउनु होला कम्पिटेटिभ एक्जाममा। पहिला पुरा पी लेख्नुभयो, प्रिन्सिपल भनेको यति हो, त्यस पछाडि एमाउन्ट भनेको यति हो, इन्ट्रेस्ट भन्नाले ए माइनस पी हुन्छ, त्यस पछाडि तपाईँले यहाँनिर आरको फर्मुला हालिदिनु भयो I into 100 divided by PT भन्ने। अफकोर्स नआउने थोडी हो, आइहाल्छ नि, फर्मुलाले त डेफिनेटली एन्सर दिने हो तपाईँलाई। तर हामी यहाँनिर त्यो 9-10 क्लासको एक्जाम दिन थोडी बसेको, हामी त यहाँनिर कम्पिटेटिभ एक्जाम नेपाल राष्ट्र ब्याङ्कको एक्जाम दिइरहेछौँ, जहाँनिर स्पिड र टाइमको ख्याल गर्नुपर्ने एकदम जरुरी छ। सो यसरी तपाईँले गर्नुभयो भने डेफिनेटली एन्सर आउँछ, तर समय त्यति नै वेस्ट हुन्छ। अरू क्वेसन पनि त सल्भ गर्नु छ, म्याथ्स त 15 नम्बरको मात्र हो, बाँकी 85 के छोडेर थोडी आउनुहुने हो तपाईँ। सो अलिक स्पिड बढाउनुहोस् है त। ल हेर्नुहोस् यसलाई सल्भ गर्ने फास्ट तरिका एकदम राम्रोसँग सुन्नु होला। 12,500 बनिरहेछ 15,500, त यो दुईटा बिचको फरक कति हुन्छ? एकदमै सजिलो छ, यत्तिकै मेन्टली घटाउन सक्नुहुन्छ यार। 15बाट 12 घट्यो 3, 3,000, 3,000को फरक आइरहेछ। यो 3,000 के हो? ब्याज हो, सिम्पल इन्ट्रेस्ट हो। कति सालको सिम्पल इन्ट्रेस्ट हो? 4 सालको। त यदि 4 सालको सिम्पल इन्ट्रेस्ट 3,000 हुन्छ भने एक सालको सिम्पल इन्ट्रेस्ट कति हुन्छ? 3,000 बाई 4, 750, 750। पहिला के गर्नुहोस्, 3,000को आधा गर्नुहोस् 1,500, त्यो 1,500को फेरि आधा गर्नुहोस् 750, यसरी 4ले भाग गर्नुपर्छ दुई स्टेपमा आधा आधा गरेर है। अब यो 750 के हो? यो एक सालको ब्याज हो, यसको पर्सेन्ट निकालिदिनुहोस्, त्यही नै इन्ट्रेस्ट रेट हो। कसरी निकाल्ने? एक सालको ब्याज लेख्ने, भाग गर्ने प्रिन्सिपलले 12,500ले, अनि गुणा कतिले गरिदिने, 100ले गुणा गरिदिनुहोस्। त 0 0 काटिहाल्यो एकदम आरामले। 125ले 750लाई काटिदिने, 6 पटक गइहाल्छ। 125 गुणा 2 250 हुन्छ, 250 गुणा 3 750 हुन्छ। सो टोटल कति भयो भन्दाखेरि 2 इन्टु 3 6 पटक, मतलब 6% एन्सर हो, option number D, finished answer. ल यो भिडियोमा यति नै। होप यो भिडियो तपाईँले एन्जोय गर्नुभएको होला र यसमा धेरै नयाँ टेक्निक्स र कन्सेप्ट्सहरू सिक्नुभएको होला।
यस्तै मोडल सेट्सहरू म फ्रिक्वेन्टली तपाईँको लागि लिएर आउँदै गर्नेछु। सो मेरो युट्युब च्यानललाई हेर्न चाहिँ नभुल्नुहोला र यदि तपाईँले च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने please do subscribe my channel for more information and more updates. Thank you for watching the video. See you again.